मामु, आज कुकिज खाऊँ न है।
अब भने बनाउन सुरु गर्दैछु मैले। यता 3-4 चम्चा जति घिउ जमेको थियो अनि मैले मिश्रीको धुलो बनाएर यसलाई भने मजाले फिट्नुपर्छ। पहिला मजाले फिटिसकेपछि एकदमै क्रिम जस्तो बन्छ हैन। क्रिम जस्तो भइसकेपछि हेर्नु त कति राम्रो भएको छ। अब भने एक कचौरा जति मैले गहुँको पिठोलाई मजाले चालेर राख्दैछु। यसमा भएको हल्का मोटो भागहरू चाहिँ फाल्नुपर्छ, त्यसैले मैले छानेर राखेँ। अनि एक चम्चा मैले बेकिङ पाउडरलाई राख्दैछु। अब यता मैले कराईमा नुन राखेर 10 मिनट जति यसलाई चाहिँ एकदमै तातो बनाएर राख्नुपर्छ अनि राम्रोसँग बेक हुन्छ। अनि मैले यता बिस्तारै बिस्तारै गरेर पिठो मुस्दैछु। अब हाम्रो डो रेडी भइसक्यो। अब चाहिँ हजुरले कुन सेप दिन चाहनुहुन्छ त्यही अनुसारले बनाउनु पर्छ। मैले भने यस्तो बनाएको छु, नानुलाई भने यो सेप एकदमै मन पर्यो। अब मैले बनाएर सबै रेडी गरिसकेँ। यता भने कराई एकदमै तातेर बनाउनको लागि तयार भएको छ। अब मैले यसलाई बसालेँ। अब मैले यसलाई चाहिँ 30 मिनटको लागि छोडिदिएको थिएँ। हेर्नु त यति राम्रो भएको थियो। हेर्नु त साइजमा पनि एकदम डबल भएको छ अनि एकदम मजाले पाकेको पनि छ। मुखमा राख्दा बित्तिकै घुल्ने खालको हाम्रो कुकिज बनेर तयार भएको छ। हजुरहरू पनि ट्राई गर्नुहोला। Thank you.